दर्शन यस संसारमा केवल दुईटा देश मात्रै यस्ता छन् जसले पाशविक जीवनबाट, पशु जीवनबाट, एनिमल लाइफबाट माथि उठ्ने प्रयास गरे। त्यसभन्दा पर अथवा त्योभन्दा माथि केही सोच्न प्रारम्भ गर्नुभयो। अब पाश्चात्य देशहरूमा, वेस्टर्न कन्ट्रिजहरूमा चाहिँ युनान अथवा ग्रिस एउटा त्यस्तो देश हो जहाँ चाहिँ सोच्न सुरु गरे मानिसले। यतिसम्म भन्न पुगे युनानीहरू कि nothing in this world can move anywhere whose seeds are not sown in the soils of Greece. अथवा त्यस्तो कुनै चिज सोच्नै सकिँदैन जसको बिउ चाहिँ, सिड चाहिँ ग्रिसको सोइलमा नहोस्। भन्ने मतलब जति पनि फिलोसफीहरू अथवा दर्शनहरू निस्किन्छन् यस संसारमा, प्रकट हुन्छन् यस संसारमा, त्यसको बिउ चाहिँ, त्यसको बीजारोपण चाहिँ ग्रिसमा भएकै हुनुपर्छ, ग्रिक सोइलमा भएकै हुनुपर्छ। अर्को ग्रुप हामीतिर पनि थिए। हामीतिरका मानिसहरूले, यो इन्डियन सबकन्टिनेन्टका ज्ञानीहरूले के मान्थे भने यो जीवन पशु सरह बाँच्नको लागि चाहिँ होइन, योभन्दा उठ्नु पर्यो माथि। मनुष्य जीवनमा सोच्नु आवश्यक छ, बुद्धिको प्रयोग आवश्यक छ, विवेकको प्रयोग आवश्यक छ, जान्नका लागि कि वास्तविकता के हो, रियालिटी चाहिँ के हो। ग्रेट कन्ट्रिज, तर फेरि दुईटामा अलिअलि फरक चाहिँ पर्न गयो। पश्चिमकाहरू, पाश्चात्य दार्शनिकहरू चाहिँ के सोच्न थाले भने, के विषयमा विचार विमर्श गर्न थाले भने, यो संसार, यो सृष्टि केले बनेको छ, के तत्त्वले चाहिँ बनेको हो यो, what is the stuff of the universe. अनि यो पाश्चात्यका सबै दार्शनिकहरूले यो लाइनमा सोच्न थालेकोले गर्दा यो चाहिँ भौतिकवादतिर गयो, वेस्ट चाहिँ भौतिकवादी हुन पुग्यो। उहाँहरूले के सोच्न थाल्नुभयो भने यो संसार कसरी मिलेको बनेको छ, यसका फरक फरक तत्त्वहरू कसरी मिलिरहेका छन्, के के प्रक्रियाहरू चाहिँ भयो। सो यो संसारलाई बुझ्ने प्रयासमा चाहिँ उहाँहरू भौतिकवादी बन्न पुग्नुभयो। अनि यो भौतिकवाद अथवा भौतिकतावादको विपरीतमा चाहिँ, एक्ज्याक्ट अपोजिटतिर चाहिँ हाम्रो चिन्तन गयो, हाम्रो बुद्धि चल्यो, हाम्रो दर्शन त्यो धारामा विकास भयो, आन्तरिक पाटोतिर, इनर एक्सप्लोरेसन, इनर इन्जिनियरिङतिर। हाम्रा दार्शनिकहरूले अथवा हामीहरूले के सोच्न थाल्यौँ भने के हाम्रो जीवनको केही उद्देश्य चाहिँ छ, केही पर्पस छ त यो लाइफको, कि सामान्य अरू पशु सरह नै खाने, पिउने, लाउने, प्रजनन गर्ने, मर्ने, यही नै हो काम। सो भित्रतिर सोच्न थालेकोले गर्दा, इन्टर्नली सोच्न थालेकोले गर्दा, अन्तर्मुखी हुन गएको भएकोले गर्दा हाम्रो दर्शन, हामीतिरको दर्शन चाहिँ इन्टर्नल दर्शन भयो, आन्तरिक फिलोसफी भयो। बाहिर हेरेनौँ हामीले, धेरै परसम्म निस्केनौँ, भित्रतिर खोतल्न थाल्यौँ जतिसम्म सकिन्छ। यो चाहिँ बेसिक मौलिक डिफ्रेन्स भयो पाश्चात्य र हाम्रो दर्शनमा। अब हामीतिरका दार्शनिकहरूले चाहिँ हामी कहाँबाट आयौँ, किन आयौँ, केही कारण छ कि एक्सिडेन्ट हो, कुनै दुर्घटना हो अथवा संयोग हो, बाँची नै किन राख्नु पर्यो, मर्न चाहिँ किन पाइएन, कसैले पठाएको हो कि मलाई यहाँ कुनै कारणवश, यो विषयमा सोच्नका लागि हामीहरू जम्मा भयौँ पूर्वकाहरू, अनि मिलेर सत्यको खोजमा लाग्यौँ। अनि यो सत्यको खोजलाई नै हामीले दर्शन भन्यौँ। दर्शन शब्दको अर्थ हुन्छ हेर्नु। अब हामी यहाँ हेर्न खोज्दैछौँ कि हामीले देखिरहेको यो संसार सत्य हो, रियल हो, एक्जिस्टेन्सियल हो कि होइन, कि हामीलाई भ्रम भइरह, कि यो सबै माया नै हो। अब यो दिशामा यति चिन्तन, यति धेरै चिन्तन, यति गहिराइसम्म चिन्तन भएको छ भने अब वेदहरूलाई नै लिने हो भने हाम्रो वैदिक साहित्य जुन छ त्यो यति गहिरो छ, यति डिप छ, संसारभरिको सबै साहित्यलाई एउटा तराजुमा राख्नुहोस् अनि अर्कोतिर चाहिँ वेदलाई राख्नुहोस्, वेदतिर नै ढल्किन्छ काँटा, वेदहरूतिर नै भारी हुन्छ। अब यहाँ पहिलो कुरो के गर्नुभएको भने वैदिक ऋषिहरूले भने अब दर्शन हो, दर्शन भनेको हेर्नु। अब हेर्नु के छ भने हेर्न जे चिजलाई हामी खोजिरहेछौँ त्यो त अनन्त छ, इन्फाइनाइट छ। अब हाम्रो यो लिमिटेड दृष्टिले, लिमिटेड सेन्सले, लिमिटेड साधन टुलहरूले चाहिँ त्यो अनन्त दृश्य हेर्न कसरी सकिन्छ त? त्यसकारण हाम्रो दृष्टिलाई पनि अनन्त बनाउनु पर्यो अथवा लिमिटेसन ब्रेक गर्नु पर्यो। एकम सत विपरा बहुधा वदन्ति, अर्थात् वेद यति विशाल छन् कि त्यसलाई यो सामान्य आँखाले हेर्न सकिँदैन, बुझ्न सकिँदैन अथवा भ्याउँदैन। त्यस कारणले गर्दा ज्ञानी मान्छेहरूलाई त्यो छुट दिइएको छ कि उहाँहरू आफ्नो आफ्नो तरिकाले यसलाई हेर्नुहोस् अनि वदन्तीको अर्थ भन्नुहोस्, आफ्नो आफ्नो एनालाइसिस, आफ्नो इन्टरप्रिटेसनहरू चाहिँ सबै सामु प्रस्तुत गर्नुहोस्। अब सत्य त एउटै रहने भयो, तर त्यसलाई वर्णन गर्नका लागि, त्यसलाई एक्सप्लेन गर्नका लागि, त्यसलाई परिभाषित अथवा व्याख्या गर्नका लागि चाहिँ हामीसँग फरक फरक तरिकाहरू भयो अथवा फरक फरक भाषाहरू भयो। किनभने हाम्रो बुद्धि सीमित छ, अनि सबैले आफ्नो सीमित बुद्धिका अनुसारले नै त्यो वस्तुको अर्थ निकाल्नेवाला छन्। त्यस कारणले नाना थरीका दर्शनहरू निस्किए नेपालमा, नेपाली भेगमा, हिमाली भेगमा। बिल ड्युरान्ट नाम गरेका हिस्ट्री अफ सिभिलाइजेसन लेख्ने महान लेखक हुनुहुन्छ। उहाँको किताबमा पनि our oriental knowledge भन्ने एउटा पार्ट छ त्यो बुकमा। बिल ड्युरान्टका अनुसार यदि संसारमा यो सनातन दर्शन छैन भने, यो संस्कृति छैन भने फ्रिडम अफ थट कहीँ पनि बाँकी रहँदैन। विचारको स्वतन्त्रता, सोचको स्वतन्त्रता सब हराएर जान्छ। सो प्राइमरीली पाश्चात्य र पूर्वीय दर्शनमा फरक भनेको एक्सटर्नल र इन्टर्नल हेराइमा भयो। एउटा बाहिर हेर्दैछ, एउटा भित्र हेर्दैछ। हामीतिर चाहिँ हामी भित्र हेर्न खोज्दैछौँ, इनर एक्सप्लोरेसनतिर लागेका छौँ। पश्चिमतिर चाहिँ एक्सटर्नल एक्सप्लोरेसन, आउटर एक्सप्लोरेसनतिर लाग्नुभएको छ। अब यो प्रारम्भिक परिचय भयो। यसको क्रिटिकल एनालाइसिस डिफ्रेन्सेसहरूको चाहिँ थप पछि गरौँला फरक भिडियोमा। आजलाई यति। दर्शन